स्वागत छ दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। आजबाट रिलिज भएको दुई चलचित्र जात्रै जात्रा र वीर विक्रम 2 बीचको प्रतिस्पर्धा, यी दुईको व्यावसायिक अवस्था, यी दुई चलचित्र कलाकारहरूको अभिनयको तुलना जस्ता विविध पक्षलाई हामी यहाँ चर्चा गर्दैछौँ। कस्तो लाग्छ दर्शकवृन्द, हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। यो वर्षको निकै आशा गरिएको चलचित्र जात्रै जात्रा शुक्रबारबाट देशव्यापी सिनेमा हलमा रिलिज भएको छ। निर्माता, निर्देशक, कलाकारले गरेको आशा अनुसार यो चलचित्रले शुक्रबार बिहानैबाट दर्शकको राम्रो साथ पाएको छ। बिहानैदेखि चलचित्र जात्रै जात्रा धेरैजसो हलमा हाउसफुल भएको खबर आएको छ। नेपाली चलचित्र पछिल्लो समय चलेन भनेर सिनेकर्मीहरू निराश भएको बेला जात्रै जात्राले राम्रो आशा जगाएको छ। यो चलचित्रलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। यो चलचित्र शुक्रबारबाट मुलुकका 100 भन्दा बढी सिनेमा हलमा रिलिज भएको छ। यो चलचित्र हास्य प्रधान रहेको छ। सुन तस्करीको विषयमा आधारित आफ्नो फिल्म समसामयिक कथामा केन्द्रित रहेको छ। फिल्म हेरेर दर्शकले पुरा मनोरञ्जन लिएका छन्। फिल्मको सबैभन्दा बलियो पक्ष भनेको कथानक प्रस्तुत, स्क्रिप्ट र कलाकारको प्रभावशाली अभिनय छ। यो चलचित्रमा दयाहाङ राई, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, प्रकाश घिमिरे, सोहित मानन्धर, अन्जु महर्जन, सुस्मिता कार्की, प्रेम पाण्डे, कालु राणा, प्रियङ्का झा, कविन्द्र त्रिपाठी लगायतको अभिनय छ। यो चलचित्रको शनिबार अधिकांश मल्टिप्लेक्समा बुकिङ हाउसफुल भइसकेको छ। जात्रै जात्राले शनिबारबाट काठमाडौँको मल्टिप्लेक्समा 20वटा सो पाएको छ, जसमध्ये शुक्रबार दिउँसोसम्म 13वटा सो अग्रिम हाउसफुल भइसकेको छ भने बाँकी 7वटा सोको पनि टिकट तीव्र रूपमा बिक्री भइरहेको क्युएफएक्स व्यवस्थापन पक्षले बताएका छन्। काठमाडौँका बिग, केएल टावर, बीएसआर लगायतका हलमा पनि अग्रिम बुकिङ राम्रो पाएको छ। चलचित्र दयाहाङ राई, विपिन कार्की, रविन्द्र सिंह बानिया, रविन्द्र झा, वर्षा राउत, कालु राणाले फिल्मभर दर्शकलाई पूर्ण मनोरञ्जन दिन्छन्। फिल्मले फुल समय दर्शकलाई हँसाउँछ। विगतका फिल्ममा भन्दा दयाहाङ, विपिन दुई रविन्द्रको अभिनय निकै राम्रो बनेको छ। अघिल्लो फिल्म जात्रा केही सोलो बेसको बनेको दर्शकको प्रतिक्रिया आएको थियो, तर जात्रै जात्रा हेर्दा दर्शकले त्यस्तो महसुस गर्दैनन्। यो फिल्मले कथा बलियो भयो भने नेपालमै पनि फिल्म गरेर सामान्य लोकेसनमा पनि खिचेर चलचित्र चल्छ भन्ने प्रमाणित गरेको छ। काठमाडौँको असन र बौद्ध क्षेत्रमा छायाङ्कन गरिएको यो चलचित्रलाई प्रदीप भट्टराईले नै लेखेका हुन्। रविन्द्र सिंह बानिया, सिंहे लामा र यादव पौडेलले जात्रै जात्रा निर्माण गरेका हुन्। अघिल्लो चलचित्र जात्राको सफलतापछि सोही कथालाई अघि बढाउँदै जात्रै जात्रा तयार गरेका हुन्। शिवराम श्रेष्ठको छायाङ्कन, मित्रदेव गुरुङको सम्पादन रहेको यो चलचित्रमा रहेको गीत गर्मीलाई फ्यान हजुर, जाडोलाई हिटर हजुर पहिले चर्चामा छ। शुक्रबारबाटै जात्रै जात्रासँग अर्को चलचित्र वीर विक्रम 2 रिलिज भएको छ। यो चलचित्र निर्माता निर्देशक मिलन चाम्सको निकै महत्वाकांक्षी सिनेमा हो। निर्देशक चाम्सका अनुसार यो चलचित्र मोफसलका 60 र राजधानीका करिब 25 सहित 85वटा सिनेमा हलबाट प्रदर्शनी भएको छ। अघिल्लो फिल्म वीर विक्रम व्यावसायिक रूपमा सफल भएपछि प्रिक्वेलको रूपमा यो चलचित्र निर्माण निर्देशन गरेको यी निर्देशक चाम्सले बताएका छन्। चलचित्र वीर विक्रम 2 त्रिकोणात्मक प्रेम कथामा आधारित रहेको छ। सँगै रिलिज भएको चलचित्र जात्रै जात्राको तुलनामा व्यापारमा वीर विक्रम केही पछि परेको छ। यो फिल्मले मल्टिप्लेक्समा जात्रै जात्राको तुलनामा कम हल पाएको छ।
काठमाडौँको क्युएफएक्समा वीर विक्रम 2 ले 9वटा सो पाएको छ, जसमध्ये शुक्रबार दिउँसोसम्म एउटा सो मात्र अग्रिम हाउसफुल भएको छ। भोलि शनिबार भएकाले सबै सो हाउसफुल हुने आशा गरौँ। यदि यो फिल्म जात्रै जात्रासँग नजुधेर एकल रिलिज भएको भए यसले दर्शकको राम्रो साथ पाउँथ्यो। विगतका धेरै फिल्मभन्दा वीर विक्रम 2 राम्रो बनेको छ। अहिले जात्रै जात्राको जुदाइमा यसको व्यापारमा असर परेको हो। बुधबार बेलुका काठमाडौँमा प्रिमियर सो गरिएको यो फिल्मले सिनेकर्मी र सञ्चारकर्मीबाट राम्रो प्रतिक्रिया पाएकाले यसले दर्शकको पनि मन जित्ने निर्देशक चाम्सले दावी गरे। चलचित्र वीर विक्रम 2 मा पल शाह, वर्षा शिवाकोटी, नाजिर हुसेन, बुद्धि तामाङ, विनिशा भण्डारी, मनिष लिम्बू, देशभक्त खनाल, क्रिचन गौतम, सौरभ शाह सहितको अभिनय रहेको छ। एउटा फिल्मबाट 20 लाख रुपैयाँ पारिश्रमिक लिने नायक पल शाहले चलचित्र वीर विक्रमबाट दर्शकलाई भनेको जस्तो क्रेज दिन नसकेको देखिएको छ। उनको अभिनय फित्तलो रहेको प्रतिक्रिया आएको छ। बरु वीर विक्रम 2 मा नाजिर र वर्षाको कामले अहिले प्रशंसा पाएको छ। यो फिल्ममा बुद्धि तामाङले बाघबहादुर बनेर दर्शकलाई प्रशस्त मनोरञ्जन दिएका छन्।